सो अब यहाँ हेर, रिएक्टेन्ट साइडमा के हेर्ने? पहिला मेटललाई हेर्ने। सो मेटल कुन छ यसमा? एल्युमिनियम छ हाम्रो मेटल। सो रिएक्टेन्ट साइडमा एउटा एल्युमिनियम छ, प्रोडक्ट साइडमा कतिवटा छ? दुईटा। सो के गर्नु पर्यो? प्रोडक्ट साइडमा दुईटा छ भने रिएक्टेन्ट साइडमा दुईटा एल्युमिनियम बनाउनु पर्यो। यहाँ एउटा छ, सो दुईले मल्टिप्लाई गर्ने, दुईले मल्टिप्लाई गर्ने। सो त्यसपछि अरू मेटल कुनै छ? छैन। नन मेटल हेर्ने, नन मेटल कुन हो? सल्फर हो। यहाँ हेर है, नन मेटल हाम्रो सल्फर छ। सल्फर यहाँ रिएक्टेन्ट साइडमा एउटा, प्रोडक्ट साइडमा कतिवटा? तिनवटा। सो के गर्नु पर्यो यहाँ? सल्फर यहाँ तिनवटा बनाउनको लागि थ्रीले मल्टिप्लाई गर्नु पर्यो। सो अब मेटल र नन मेटल ब्यालेन्स भइसकेपछि कसलाई ब्यालेन्स गर्ने? अक्सिजनलाई ब्यालेन्स गर्ने। सो अक्सिजन हेर त यहाँ कतिवटा भयो? अब फोर थ्री जा 12वटा अक्सिजन भएको भएन। अनि प्रोडक्ट साइडमा कतिवटा छ? फोर थ्री जा 12, ब्यालेन्स भयो। त्यसपछि अब हाइड्रोजनलाई हेर्ने, हाइड्रोजन कतिवटा? थ्री टू जा सिक्स, रिएक्टेन्ट साइडमा, प्रोडक्ट साइडमा दुईवटा छ। सो के गर्नु पर्यो? छवटा बनाउनुको लागि थ्रीले मल्टिप्लाई गरिदिनु पर्यो। यसरी हाम्रो मेटल, नन मेटल, अक्सिजन र हाइड्रोजन ब्यालेन्स भयो। सो कस्तो थियो? एकदम सजिलो, तिन चारवटा स्टेप फलो गरिसकेपछि तिम्रो ब्यालेन्स इक्वेसन बन्यो। अब।